Hello guys, welcome back to my YouTube channel. नमस्ते, विगत राई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। तपाईँलाई मैले चाहिँ हिजो भनेको थिएँ हामी केराबारी जाँदैछौँ भनेर। आज चाहिँ हामी केराबारी गइरहेको छौँ। अनि त्यही हो, अब लट्ठी सट्ठी बोकेर होइन, अब घुम्दै घुम्दै जान्छौँ हामी चाहिँ। तपाईँलाई त सिनेमाटिकहरू देखाउन सबै होइन। अब यति नै भयो खुसीले त। यता चाहिँ यो छ चट्टसँगले, यता म। अब हामी हिँडिसकियो। अब हाम्रो यात्रा कहाँसम्म पुग्ला ल त गाइज, त्यति। अब तपाईँहरूलाई चाहिँ म लास्टतिर भेट्छु। गाइज, अहिले चाहिँ हामी यो जेम्बिरेको बरको फेदमा आइसकेको छौँ। यो बरै होइन, बर कि यो पिपल हो ल, बर कि पिपलको बोटमा आइसकेको छौँ। पहिले चाहिँ उयो छ, उयो त्यो भत्किएको चौतारा छ, यहाँ पसल लाग्थ्यो पहिले, खै कुन कुन बार पहिले पहिले यस्तो यस्तो उयो लाग्थ्यो नि त, टुक्रे कि के भन्थ्यो त्यस्तो लाग्थ्यो। अनि हामी पनि जेम्बिरे पहिले चाहिँ बस्थ्यौँ, तलतिर पनि थियो, जेम्बिरेदेखि तलतिर आउँथ्यौँ। यहाँ तल आजभोलि घर छ, त्यहाँ तल चाहिँ गोठ थियो, जेम्बिरेमा घर थियो। अनि ओहोर दोहोर गर्थ्यौँ, आउँथ्यौँ, काम गर्थ्यौँ, बेलुकी जान्थ्यौँ होइन। यस्तो निस्किनु पर्ने गाइजहरू हेर्नु सक्नुहुन्छ। ऊ माथि त डाँडा, उयो त बिचको डाँडा निस्किनु पर्ने, कहिले पुग्नु अब त्यहाँ माथि गाह्रो छ। केराबारी पुग्नु पर्ने, त्यो पनि हिँडेर। यो अड्डा लिएर आयो आज। अनि उयो देख्नु सक्नुहुन्छ, उयो दाउरा भएको उयो जस्तो अगाडिको, त्यहाँ पनि पहिले घर थियो। तैँले देखेको सुजन है कस? अँ, त्यहाँ चाहिँ घर थियो। तपाईँहरूलाई चाहिँ म अब बासतिर भेट्छु है त गाइजहरू। हामी यो समलाको तल कुचोबारीमा आइसकेको छौँ। समला पुग्न चाहिँ बाँकी नै छ। हिँड्दा हिँड्दा यार अनुहार सनुहार सबै डढी गइसक्यो। त्यहीँ त अब त्यहाँ निस्किने, त्यहाँदेखि त्यहाँ चाहिँ सर्कट छ, त्यहाँ माथि निस्किन्छ। ऊ त्यहाँ माथिल्लो डाँडामा, डाँडादेखि त रोडै रोड जाने हो। समला निस्केपछि खाजासाजा खाने, त्यहाँदेखि रोडै रोड जाने। उयो त्यो चाहिँ बिरामी बिमारी पनि छ अरेको, यसले खाजा खा भन्दा घरमा खाजा पनि खाएन। आज यो सकिन्छ, स्ट्यामिनै छैन, कसरी हिँड्छ त यो। लास्टै के उकालो पनि घाम पनि त्यस्तै छ। अब त्यही हो, हिँडाइछ मस्तले, लट्ठी टेकाएर हिँडाइछ। अब चाहिँ तपाईँहरूलाई म मासतिर कुनै ठाउँ भेट्छु है त गाइजहरू। त गाइजहरू चाहिँ हामी यहाँ माथि आइसकेको छौँ। यो पछाडि आउँदैछ, म अगाडि अगाडि हिँडिरहेको छु। यहाँ तर आन्टीहरूकोमा रहेछ, एकछिन बसियो, कति क्युट पप्पी थियो, खेलाइयो होइन। कपडा पनि सबै फोहोरै फोहोर बनाइदियो। यो कति शीतल छ, यस्तै छ गाउँहरू, गाउँघरको मासतिर पाहाडको चाहिँ एरियाहरू दामी हुन्छ। यो चाहिँ पुरै बिरामी भइरहेको रहेछ अलिअलि, अहिले चाहिँ हल्का निको हुँदै अरे भन्दैछ, निस्किँदैछौँ। त्यो गाइजहरू अहिले चाहिँ हामी अब यो घुम्टी छ एउटा, त्यहाँदेखि कटेपछि चाहिँ रोड निस्किन्छौँ। रोडदेखि चाहिँ अब चाहिँ रोडै रोड जाने, सर्कटमा जाने, समला पुग्ने मात्र गाह्रो हो। त्यहाँदेखि त तेर्सो तेर्सो छ, अझै 5 घन्टा चाहिँ लाग्छ अरे। 5 घन्टा हिँड्दाखेरि त गाइजहरू मरिहालिन्छ नि।
उता राम्रो राम्रो ठाउँ छ नि त, डाँडा, एउटा डाँडा छ त्यहाँबाट होइन, यस्तो बबाल छ कि।
त्यहाँ पर एउटा डाँडा पनि छ भन्दैछ यसले, राम्रो छ भन्दै त्यहाँ पनि तपाईँहरूलाई म देखाउँछु।
पहिले म सानोमा हिँड्दाखेरि कस्तो मलाई जाउँ जाउँ मन लाग्थ्यो होइन, तर म जान्थिनँ क्या, डर लाग्थ्यो अलिक।
के हो, कस्तो डर लाग्ने ठाउँ छ कि हो?
होइन नि, राम्रो छ नि यो ऊ डाँडा छ नि, समला डाँडा जस्तै छ होइन, तर हेर यस्तो छ क्या, बिचमा मात्र छ क्या यस्तो।
कुन? सानो?
सानो होइन, ठुलो छ क्या, तर बिचमा राम्रो छ क्या।
ए।
तर आज चाहिँ कस्तो भयो त्यो थाहा छैन, पहिले त दुबो आदि थियो होइन, राम्रो थियो।
इस, हामी बस्ने गाउँ चाहिँ यहीँ तल, उहीँ तल ठ्याक्क सिधा छ, ऊ तल यहाँ सिधै हो, त्यहीँ तल हामी बस्छौँ लाजोडा। ल गाइस, अब तपाईँलाई लामो कन्टेन्ट पनि हेर्नु चाहिँ हुन्छ नि त, त्यही भएर बिस्तारै बिस्तारै थोरै थोरै बनाउँदै जान्छु। तपाईँहरूलाई डाइरेक्ट म मासतिर भेट्छु है त राम्रो राम्रो ठाउँमा। गाइस, चले चाहिँ हामी यहाँ माथि समलाको डाँडाको तल, समला पनि निस्केको जस्तै हो, पुग्यो। ऊ पर हेर्नु सक्नुहुन्छ भिर, यता केटो छ, गलेर सलेर फाँक भइसक्यो हामी चाहिँ। टट्टसँगले ऊ तल यो रोडमा बस्यो एकछिन। यहाँ चाहिँ भिर चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो छ। यी समला यता नबस्नु घाम छ। ऊ परतिर घरहरू स्मल होइन, यहाँदेखि हेर्दाखेरि त सानो हो, नजिक हेर्दाखेरि ठुलो हुन्छ। यस्तै हुन्छ क्या, त्यो टाढो देखाउँदाखेरि जे पनि सानो नै देखिन्छ। यहाँ पनि घर रहेछ कसको, कस्तो टाढो देखिएको, जुम गऱ्यो।
घर पाखाहरू चाहिँ यस्तो छ है गाइजहरू, घाम मात्र लाग्यो हल्का, गर्मी लागेर त्यस्तै। डाँडा हामी माथिल्लो डाँडा पुग्नुपर्ने सायद। अब यो चोटि मेरो कन्टेन्टमा चाहिँ डबल भ्लग आउँछ, पार्ट 1 पार्ट 2। अब 4 घन्टा 5 घन्टा हिँड्दाखेरि त अनि कहाँ 1 घन्टादेखि त बनाइन्छ होला, आधी घन्टाको लगाउँछु, भएन भने 4वटा लगाउँछु 15 मिनटको। तपाईँहरूले साथ सपोर्ट माया देखाइदिनु होला। त्यस्तै हो, सब्सक्राइब सबैले गरिदिनु होला, सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। त्यही हो। अनि तपाईँहरूले त्यो अस्तिको भिडियोमा लास्टै माया देखाइदिनु भएको छ। त्यो मेरो कन्टेन्टमा त्यो कन्टेन्ट चढाइ मारेको थिएँ, त्यसमा अस्ति त्यो सबैभन्दा टप छ मेरो 14K छ, 14K। अनि एउटामा 3.45K छ होला, एउटामा 1.8K थियो अस्ति कि कति थियो, के के गइरहेछ। ठिकठिकै मेरो युट्युब पनि ठिकठिकै चलिरहेछ, त्यस्तो नराम्रो पनि भन्नु हुँदैन त्यसलाई, ठिकै छ। तपाईँहरूले माया साथ सपोर्ट सबैले देखाइदिइराख्नु भएको छ। त्यही हो। हिजो मेरो कन्टेन्ट को कोले हेर्नुभयो साइकल भाँचेको हिजोको। अनि त्यही हो, यता पुरै भिरसिर यस्तो पाखा छ, यस्तो चट्टानमा पुरै रोड सोड खनेर होइन विकास यतिको ठिकै हो। अब यो पानी पर्नु थालेपछि यो भिरहरू यस्तो भत्किन्छ कि
त्यति झर्दैन।
यो त पछा त झर्दैन, माथितिरको झर्छ नि त उयो यस्तो कमुलो माटो त यहाँ पानी परेको त पाखामा झरिहाल्छ नि।
पहिले बाटो यति मात्र थियो, यहाँबाट उँधो मात्र।
उँधो यो बढाएको हो, यहाँदेखि पनि पुग्नु चाहिँ पुग्छ सम्मला, तर यहाँ कहाँ अस्ति हामी गएको ऊबाट पुगिदिइराखेको क्या हामी त।
यहाँबाट
त्यही अब त्यो रोडै रोड जाने हो। मेरो कन्टेन्ट पनि अहिलेसम्मको लगभग 10 मिनटको त भइसक्यो होला। प्रायः जस्तो म चाहिँ कन्टेन्ट चाहिँ 10 मिनटको लगाउँछु, त्यो त कन्टेन्ट हुँदैन नि त। आज चाहिँ हामी लङ गइरहेको छौँ, त्यो पनि हिँड्दै हिँड्दै केटोसँग। अझ चाहिँ अलिक लङै आउँछ, लङ लङ आउँछ, तर दुईवटा आउँछ होला सायद। भयो भने हामी अलिक ढिलो पुग्यो भने उतै बसेर आउँछौँ, नत्र आज हामी आजै फर्किन्छौँ। सक्दो चाहिँ आजै फर्किने प्लान चाहिँ छ। आज फर्कियो भने भोलि काम गर्ने, पर्सिको दिन स्कुल छ नि त, एक्जाम आउनु आँटेको छ, एक्जाम पनि दिनु पऱ्यो। सो यो ल है त गाइस, तपाईँहरूलाई फेरि म मासतिर मासतिर भेट्छु। गाइस अहिले चाहिँ हामी समलामा बसेर खाजासाजा खाइयो, यहाँ चिसो सिसो किनेर हामी चाहिँ हिँडिरहेको छौँ। फोटोसुटहरू नखिच्ने सुनिस्, डाइरेक्ट जाने भरे भोलि आउँदा। समलाको टावर चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, अगाडि नै छ मेरो बस्ने ठाउँहरू चाहिँ। ढुङ्गा गाडीमा हिँडेको छ, लास्टै ढुङ्गाहरू चाहिँ छ यहाँ। फोन झऱ्यो भने एकचोटिमै फाक डिस्प्ले जान्छ। हाम्रो गाउँ त्यहाँ तल छ होइन। त्यहाँ चाहिँ म हिँड्नुले मेरो त बोली पनि निस्किँदैन छैन यार, लास्टै हिँडिसक्यो नि त। अब त अघिदेखि नै हिँडेको धेरै भयो, टाइम पनि धेरै भइसक्यो हिँडेको।
जम्मा जम्मी कति किलोमिटर? 13 किलोमिटर आयो।
माथि
गोकर्णेसम्मै 8 किलोमिटर छ।
मलाई के थाहा, मलाई यस्तो किलोमिटरहरू त्यति आउँदैन। अनि त्यही हो, धन्यवाद दाजु। यो कन्टेन्ट आज चाहिँ डबल आउँछ, दुईवटा आउँछ। अघि एउटा कन्टेन्ट लगाएँ, भोलि एउटा आउँछ कन्टेन्ट, भरे भोलि, अनि पर्सिको दिन एउटा आउँछ। एक दुई दिन चाहिँ मेरो रेगुलर आउँछ यो आजकै कन्टेन्ट, पार्ट 1 पार्ट 2 गर्दै लगाउँछु। त्यही हो, यहाँ यस्तै छ, त्यस्तो सिनेमेटिक छैन। अब मासतिर तपाईँहरूलाई देखाउँदै जान्छु। यसले ठाउँ एउटा ठाउँ राम्रो छ भन्दैछ, झनै यो ठाउँ समला डाँडा जस्तै छ अरे ठाउँ चाहिँ, त्यहीँ जाने हो। अब तपाईँलाई देखाउँछु ट्याक्कसँगले। ओ केराबारी कहाँ हो है? ओइ
अझै टाढो छ नि कहाँ?
उयो त माथिल्लो डाँडा हो, उयो माथिल्लो डाँडा यो
यहाँ माथिको डाँडा हो, माथि छ नि
यहाँ माथिको ए पुगिहाल्छ नि त्यहाँ त। अब त्यस्तो छैन गाह्रो बाटो चाहिँ छैन गाइजहरू। यहाँ माथि गोकर्णे छ, गोकर्णेसँग चाहिँ नर्मली बाटो छ तेर्सो तेर्सो, त्यहाँ चाहिँ हिँड्ने गाह्रो केही समस्या छैन। त्यहाँदेखि उकालो फेरि छ, त्यो उकालोमा फेरि गाह्रो मस्किन्छ। ओ यो त के हो, के हो यो गाइजहरू? तार, ओ यो तार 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 ए ऊ रहेछ नि त।
टाढै हो त।
त्यही त नि, यस्तोमा त नि यस्तो छाला बेकारको लगायो भने यहाँ छुयो भने त मरिगयो नि, टावरमा लगेकोलाई नि। त गाइज तपाईँहरूलाई चाहिँ म बिस्तारै यहाँ टावरमा भेट्छु है त। ल गाइज चाहिँ हामी टावर पनि आइपुगेको छौँ टक्कसँगले। माथि घुम्ने मान्छेहरू पनि आउनु भएको रहेछ माथि होइन, ठाउँहरू हेरिराख्नु भएको छ उहाँहरूले। यो टावर हो बुर्ज खलिफा, नेपालको बुर्ज खलिफा होइन।
घुम्ने मान्छे
यहाँ पहिला चढ्नु पनि मिल्थ्यो, आजभोलि त करेन्ट छोडिदिएको छ।
तार सार आम्मामा।
करेन्ट त छोडिदिएको छैन होला हौ। छोडो भन्दा नि।
छुइनँ, डुस्स हुन्छस्, पड्किजान्छस्। यस्तै छ, दामी सिन चाहिँ छ। हावा पनि त्यसै चलिरहेको छ। ओ सुकुन, अहिले यति मजा भयो कि है। हेर्नु सक्नुहुन्छ, यहाँ तल स्कुल पनि छ। उयो यो चाहिँ स्कुल हो। त्यो यो टावर सावर छ यहाँ। तपाईँलाई फेरि म डाइरेक्ट माथितिर भेट्छु। यहाँ एक दुईवटा यो टावरको फोटो खिच्छु थम्बनेलको लागि। समलामा फेरि एउटा बस्ने ठाउँ बनिएछ। सो राम्रै छ यतिको, टक्कसँगले घुम्न आउनेहरू त राम्रो हुन्छ। यहाँ है टक्क यस्तो रहेछ। यहाँ सेकुवा पोल्ने ठाउँ, अनि माथितिर पनि बस्ने ठाउँ छ। दामी नै ठाउँ छ, त्यसलाई नराम्रो पनि भन्नु कसरी, ठिकै छ। यो छ। तपाईँहरूलाई अब डाइरेक्ट म माथितिर भेट्छु है त गाइज। गाइजहरू, अहिले चाहिँ हामी यहाँ माथि आइसकेको छौँ, धेरै माथि। त्यही हो, मैले कति डबल कन्टेन्ट होला, समलासम्मको एउटा कन्टेन्ट बनाएको छु। अनि अघि एउटा कन्टेन्ट लगाएँ, को कोले हेर्नुभयो हिजोको त मेरो साइकलको बारेमा। कस्तो के सर्भिसिङ हान्ने बित्तिकै बिग्रिगएको के। मैले सर्भिसिङ हानेँ, ए खुसीसँगले डबल यसलाई लिइरहेको थिएँ, लास्टमा त प्राक्क बज्यो हेरेको पुरै गियरको त उनी माथि त चेन स्प्रोकेट त्यो के भन्छ त्यसको, त्यसको तार त के भन्छ, त्यो मसिनो मसिनो तार 15-20 वटा हुन्छ नि, त्यो तार साइकलको त्यो ट्युबमा हुन्छ नि तार, हो त्यसमा अल्झिएछ र गियर मैले धेरै डाउन पारेको छु क्या, तलै धेरै लास्टै भएछ। अनि उमा चेनको त्यो साइकलको त्यो उमै लागेर बिग्रियो, गयो, सक्का, tata bye bye good bye। अब त्यही हो साइकल। अब नै तपाईँहरूलाई हिजो अब भयो भने किन्छु, नत्र अब खोइ हेर्दैछु होइन, यत्तिकै ठिक छु। यत्तिकै पनि मेरो कन्टेन्ट ठिक ठिकै चल्दियो, तर पहिले जस्तो मेरो चलेको थिएन। अस्ति चाहिँ मेरो के जहाँ गएको थियो त्यस्तो चाहिँ अहिलेसम्म गएको छैन। त्यही हो, अहिले आजभोलि मेरो कन्टेन्टमा गएको भनेको 6, 15, 16 त्यस्तै मात्र भ्युज गइरहेको छ क्या, लास्टै डाउन भइरहेछ। त्यही हो, ठिक छ है, भए पनि खुसी छु होइन। अब तपाईँहरूलाई म माथितिर माथितिर भेट्छु, राम्रो राम्रो कता राम्रो राम्रो ठाउँ त्यता त्यता तपाईँहरूलाई भेट्छु म।